नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सञ्चारविद एवं मिडिया एक्सन नेपालका कार्यकारी निर्देशक लक्ष्मण दत्त पन्त हुनुहुन्छ। सरकारले नयाँ विधेयक ल्याउन खोजिरहेको छ, यो संसदमा दर्ता भएको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक, यो विधेयकमा यस्ता प्रावधानहरू राखिएको छ जसको कारणले गर्दाखेरि अब आफ्नो विचारहरू राख्दाखेरि पनि होसियारीपूर्वक राख्नुपर्ने भएको छ र कसैलाई छेडखानी गर्दाखेरि पनि त्यसमा धेरैवटा प्रावधान छ जसको यो कैद सजायदेखि ठुलो धनराशिको त्यसमा सजाय तोकिएको प्रस्ताव गरिएको छ। र यो प्रस्तावले यतिखेर सरकार पक्ष दलका नेताहरू समेत यसमा विभाजन भएका छन् भने प्रतिपक्षी दल त यो विधेयकप्रति असन्तुष्ट हुने नै भयो। वास्तवमा अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा देखिएका विकृति विसङ्गतिलाई रोक्नको लागि यो खालको प्रावधान अथवा ऐन नै ल्याउनुको पछाडिको कारण के हुन सक्छ र यस्ता प्रावधानले व्यक्तिको स्वतन्त्रतामाथि कतिको यसले हनन पुर्याउँछ, एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा यसले आँच पुर्याउन खोजेको छ त, यो खालको प्रावधान अहिलेको यो आधुनिक व्यवस्थामा ल्याउनुको पछाडि सरकार किन अघि सर्यो त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी, एकदम ठिक छ,
आराम हुनुहुन्छ? अब यो धेरै चर्चामा रहेको, यस अगाडि पनि चर्चामा रहेको र अहिले चाहिँ संसदमा दर्ता भएको छ र संसद पनि अब सुचारू गर्ने भन्ने कुरा हामी सुनिरहेका छौँ र यसलाई पारित गर्नको लागि पनि अग्रसरता देखाइएको छ। सर्वप्रथम यो सामाजिक सञ्जाल प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 मा जुन प्रावधानहरू राखिएको छ त्यो प्रावधान यहाँले पनि अध्ययन गर्नुभयो होला। सुरुवातमै तपाईँले प्रारम्भिक दृष्टिमा तपाईँलाई के लाग्यो?
धन्यवाद। म तपाईँको यो प्रश्नको सेकेन्ड पार्टमा चाहिँ एकछिनमा आउँछु। ओभरअल यसका दुईटा पाटाहरूलाई हामीले बुझ्नुपर्छ। यसलाई अब सर्टकटमा सोसल मिडिया बिल, अब पुरै नाम चाहिँ सामाजिक सञ्जाल, तपाईँले अघि भनिहाल्नुभयो, सञ्चालन प्रयोग तथा नियमन गर्न बनेको चाहिँ विधेयक 2081 जुन छ, यसको पृष्ठभूमि लामो छ। 8-10 वर्ष यतादेखि नै नेपालको खास गरी अभिव्यक्तिका माध्यम, जसलाई अब कतिले सोसल नेटवर्किङ साइट्स भन्छन्, कतिले सोसल मिडिया भन्छन्, कतिले प्लेटफर्म्स भन्छन्, होइन, यहाँ आइराखेका अभिव्यक्तिहरू मा निगरानी बेसी भयो, अनि हिंसा बेसी भयो, होइन, अरूको चरित्र हत्या बेसी भयो भन्ने किसिमका आरोपहरू भनेको सक्सेसिभ गभर्मेन्ट्सहरूले लाउँदै आएको। अहिले कुनै अहिलेको यो सरकारले भन्दा पनि योभन्दा अघिका पनि पछिका पनि अहिले आउँदै गरेका जो सरकारमा गयो उनीहरूले आफू खुसी डिफाइन गर्ने, बहसमा पनि ल्याउने विभिन्न किसिमको छलफलहरू हुँदै हुँदै आएर अहिले चाहिँ गत सोमबार होइन मन्त्री परिषदले यसलाई संसदमा पेश गरेको छ।
जो सरकारमा नहन्छ।
र हामीले के बुझ्नुपर्छ भने नेपाल डेमोक्रेसी हो, होइन। हामीले अब सरकारको अथवा चाहिँ गलत कामहरूको अथवा राजनीतिक दलको, ब्युरोक्राटको अथवा राज्यका अङ्गहरूको भनौँ न, राज्यका अङ्गहरूको चेक एन्ड ब्यालेन्स आजको दुनियाँमा मिडियाले मात्र गर्दैन, नागरिकले पनि गर्छन्, नागरिक संस्थाहरूले पनि गर्छ। र डेमोक्रेसीमा जहिले पनि नागरिकको आवाजहरू, जनताको आवाजहरू अथवा वाचडग बडीको आवाजहरूलाई प्रोत्साहित गरिनुपर्दछ र त्यसलाई संरक्षण पनि गरिनुपर्छ, यो भाव हो। र यो विधेयकको पछाडिको रेफरेन्सहरू तपाईँले सरकारमा बसेका, राज्यमा बसेका मान्छेहरूलाई अथवा पदाधिकारीहरूका अभिव्यक्तिहरू सुन्नुभयो भने सिधा तुलना कहाँ गरिन्छ भने फलानु देशमा पनि यही किसिमले सामाजिक सञ्जाल प्लेटफर्महरू, नेटवर्किङ साइटहरूलाई नियन्त्रण गरिएको छ, हामीले किन नगर्ने।
त्यो कारण
चाइनामा गरिएको छ, नर्थ कोरियामा गरिएको छ, साउथ इस्ट एसियाका अथोरिटेरियन रिजिम भएका देशहरूमा गरिएको छ, हामीले किन नगर्ने भन्दा यसको पहिलो जवाफ नेताहरूले अथवा चाहिँ सत्तामा बस्नेहरूले के बुझ्नुपर्छ भने हामीले त्यहाँको जस्तै सत्ता किन नचलाउने त, अथोरिटेरियन रिजिममा जान खोजेको यो देश। त्यसैले यो डेमोक्रेसीको पर्सपेक्टिभबाट हेर्दै जाँदा चाहिँ यसमा आएका डेफिनेसन, यसको प्रोटेक्सनका लागि भनिने आवाजहरू चाहिँ एकदम गलत छन्, जुन नेपालको संविधानको बरखिलाफ छन्। एउटा यो पार्ट हो। दोस्रो पक्ष भनेको नेपालमा नागरिक संस्थाहरू धेरै कमजोर भएका छन्। नागरिक संस्था पनि खास गरी अभिव्यक्तिका माध्यमहरूबाट गइराखेको अभिव्यक्ति नियन्त्रण गर्न उत्साहित भएको राज्यका अङ्गहरू, मेनली सरकार भनौँ न, अघिको पछिको वर्तमान सबै सरकारहरूले चाहिँ आफूमाथि हुने निगरानीलाई छल्नको लागि र आफूमाथि हुने कमेन्ट, क्रिटिकल, यो आलोचनात्मक आवाजहरू जुन आइरहेको हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि बेला बखतमा प्रयास किन गरिरह भने नागरिक संस्थाहरू कमजोर भए। आज विज्ञप्तिहरू देखिराख्नु भएको छ तर धेरै ढिला आउँछ, किनकि नागरिक संस्थाहरू अनि यसबाट सबभन्दा बढी प्रभावित हुने भनेको त तपाईँहरू हो, मिडियामा काम गर्नेहरू हो नि त। मिडियाले निगरानी राख्छ। आज तपाईँको टेलिभिजन च्यानलको हो, खालि टिभी च्यानलमा मात्रै, प्रसारणमा मात्रै तपाईँ सीमित हुनुहुन्न नि त। तपाईँ फेसबुकमा लाइभ जानुहुन्छ, युट्युबमा अपलोड गर्नुहुन्छ, त्यसपछि अरू माध्यममा पनि तपाईँका आफ्ना कन्टेन्टहरू सेयर गर्नुहुन्छ, चाहे रेडियो होस्, टेलिभिजन होस्, न्युज पेपर होस्, अनलाइन होस्। यो सञ्चार माध्यमहरूको प्रोटेक्सनका लागि आएका संस्थाहरू सरकारले कब्जा गरेको छ।
भनेको यो चाहिँ यसमा विकृति ल्याउनेको लागि मात्रै नभएर यससँग जोडिने जो कोही पनि हैन, ठुला सञ्चार गृहहरू पनि यसको पीडामा पर्न सक्ने देखिन्छ।
एक्ज्याक्टली, म
मलाई यहाँलाई सोध्न मन लाग्यो, यहाँले भन्नुभएको थियो जुन राज्य पक्षका नेतृत्व तहबाट अन्त ल्याइयो, हामीले किन नल्याउने भन्ने प्रश्नमा जुन उदाहरण तपाईँले दिनुभयो नि, त्यो सुशासनको प्रत्याभूति अथवा त्यस्तै राज्य सञ्चालनमा उनीहरू अगाडि बढेको भए यस्ता खालको आक्रोश र जुन सरकारप्रतिको छेडखानी त्यो आफै त्यत्तिकै निमित्यान्न हुन्थ्यो होला भन्ने त्यो उनीहरूले किन बुझ्न सकिरहेका छैनन् त उसो भए?
सरकारप्रति छेडखानी गर्न पाइन्छ नि डेमोक्रेसीमा, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने होइन, यतिको तानाशाह निरङ्कुश व्यवस्थालाई ढालेर आएको लोकतन्त्रमा बोल्न पाइँदैन, बोल्न पाउनुपर्छ। रेगुलेसन पनि चाहिन्छ, तर रेगुलेसन भनेको चाहिँ यो फौजदारी कसुरतिर मोटिभेट गर्ने गरी अनि यति हेभी पेनाल्टी हेर्नुहोस् त, तपाईँको न्यूनतम 3 लाखदेखि लिएर 5 लाख, 15 लाख, 25 लाख हुँदै प्लेटफर्महरूलाई त अझ 1 करोडसम्मको जरिवाना गरिदिएपछि सामाजिक सञ्जालमा बोल्नका लागि मान्छे 10 चोटि सोध्छ होइन, इन्भेस्टिगेसन गर्नका लागि पनि 10 चोटि सोच्ने भयो नि त।
करोड।
त्यति पैसा, त्यति हेभी पेनाल्टी, 5 वर्षको कैद सजाय, विभिन्न किसिमको सजायहरू। यसले के देखाउँछ भने आलोचनात्मक चेतलाई स्टप गरिदिने, राज्यका अङ्गको माथिको निगरानीलाई पनि स्टप गरिदिने यो मनसायबाट ग्रसित छ। अर्को यसका दुईटा महत्त्वपूर्ण प्रावधान के छन् भने, जस्तो राइट टु एनोनिमिटी भन्छ क्या, छदम नामबाट कसैमाथि हिंसा भयो, बलात्कार भयो, यौन शोषण भयो, भ्रष्टाचारका मुद्दाहरू आए, मानवाधिकारको चरम उल्लङ्घन भयो, अनि त्यस्ता मान्छेहरूले खास गरी चाहिँ नि आफ्नो पुरा नाम दिएर चाहिँ सामाजिक सञ्जालमा प्रचार गर्छ त। हिजो नेपालमा नेताहरू नै आफ्नो छदम नाम लेखेर आए नि त।
हो, अहिले पनि
अहिले नै पनि यो 3 दल 4 दल अथवा जति दल छन् छदम नाममै आउँछन् नि।
हो।
राजनेता फलानो भन्छ, राजनेता भने वास्तविक नाम हो होइन नि त। त्यसैले छदम नाम भनेको कस्तो हो भने डेमोक्रेसीमा छदम नाम पनि प्रयोग गर्न पाइन्छ। अब त्यसको नियत कसरी मापन गर्ने भन्ने कुरा अर्को विषय हो, त्यसको एनालाइसिस गर्न सकिन्छ।
अहिले पनि त अब सञ्चार माध्यममा कतिले चाहिँ आफ्नो स्वीकार्य नाम नलेखिकन अरूको छदम नामबाटै पनि हामी त्यस्तो चाहिँ अब ठुला ठुला समाचारहरू होइन, त्यस्ता फिचरहरू पनि हामीले देखिरहेका हुन्छौँ।
एक्ज्याक्टली, डेफिनेटली आइरहेछन्। तेस्रो आस्पेक्ट भनेको जुन तपाईँले मिडियाको कुरा गर्नुभयो, अहिले पनि प्रयोगमै छ, हिजो अस्ति धेरै नै दुरुपयोग भयो त्यसको। विद्युतीय कारोबार ऐनको क्लज 47 छ नि, त्यो पत्रकारका लागि आएको होइन नि त। यो विद्युतीय कारोबार, विद्युतीय कम्युनिकेसनबाट अब त्यहाँ धेरै कुराहरू जोडिएको छ, फेक न्युजको कुरा, हिंसाको कुरा, हेट स्पिचका कुराहरू होइन, कसैको चरित्र हत्याका कुराहरू जोडिए। तर सबभन्दा बढी शिकार त्यसको को भए त? पत्रकारहरू भए, इन्भेस्टिगेसन गर्नेहरू भए होइन, इन्डिपेन्डेन्ट जर्नलिजम गर्नेहरू भए, शोध पत्रकारिता गर्ने भए, राज्यका निकायको चेक एन्ड ब्यालेन्समा निगरानी राख्ने निकायहरू त्यसको सबभन्दा ठुलो शिकार भए। अब आज पनि चरित्र हत्याको इस्यु, निगरानीको इस्यु, भ्रष्टाचारको इस्यु होइन, राज्यका निकायहरूले चेक एन्ड ब्यालेन्स गरिरहेका छन् कि छैनन् भन्ने इस्यु छ। सबभन्दा बढी इन्भेस्टिगेसन गर्ने त मिडियाले हो नि त। र त्यो मिडियाले आज तपाईँको टेलिभिजनको कन्टेन्ट प्रसारणमा मात्रै, ब्रडकास्टमा मात्रै सीमित छैन। अघि नै मैले भने तपाईँ सामाजिक सञ्जालहरूको प्रयोग गर्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँको कन्टेन्ट गइसकेपछि यो विधेयक अनुसार चाहिँ तपाईँको जर्नलिस्टिक कन्टेन्ट हुँदैन। त्यो चाहिँ तपाईँले सामाजिक सञ्जालको प्रयोग अथवा सरकारको परिभाषामा चाहिँ दुरुपयोग गरिराखेको देखिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई इम्पोज हुने, अरू सर्वसाधारण नागरिकलाई इम्पोज हुने पेनाल्टीहरू मिडियालाई पनि इम्पोज हुन्छ र सबभन्दा बढी यो इन्भेस्टिगेटिभ जर्नलिजमलाई, इन्डिपेन्डेन्ट भोइसलाई यसले प्रहार गर्छ। त्यसैले यो तिनवटा आस्पेक्टहरू एकदमै चाहिँ खतरनाक छन्। त्यसैले हामीले त बेला बखतमा मिडिया एक्सन नेपाल र अरू सरोकारवाला संस्थाहरूसँग धेरै वर्षदेखि लमेकरहरूसँग पनि बस्यौँ, पोलिटिकल पार्टीहरूसँग पनि बसेका छौँ, नागरिक संस्थासँग पनि बसेका छौँ, पत्रकार महासङ्घसँग पनि बसेका छौँ र छलफलहरूमा के आएको छ भने जति अहिले क्लजहरू आयो नि यसलाई संशोधन गर्नुहोस् भनेर सुझाव दिइएको छ। हामीले नागरिक शिक्षामा फोकस गर्ने हो, युवाहरूलाई शिक्षा दिने हो, निरक्षर भनिएका व्यक्तिलाई खास गरी यो डिजिटल इलिट्रेसी जुन छ त्यहाँ चाहिँ फोकस गर्ने हो र बिस्तारै सिकाउँदै जाने हो। र सरकारको राज्यको विरोध हुँदैमा चाहिँ त्यो अक्षम्य किसिमको चाहिँ अभिव्यक्ति होइन, त्यो चाहिँ एकदम अथोरिटेरियन रिजिममा मात्रै सम्भव छ। डेमोक्रेसीमा त हामीले क्रिटिकल भोइसलाई र इन्डिपेन्डेन्ट आवाजलाई के गर्नुपर्छ भन्दा प्रोत्साहित गरेर अझ लेख, मलाई सुधारका लागि हो नि त त्यो।
आलोचना खप्नको लागि उसले चाहिँ सहन सक्ने क्षमता पनि राख्नु पर्यो।
एक्ज्याक्टली यो पाटोमा चाहिँ ध्यान दिनुपर्छ।
अब एउटा त्यो जुन आलोचना गर्न पाइन्छ, कसैलाई चाहिँ चित्त नबुझेको कुरामा लेख्न पाइन्छ, त्यो नै बन्द गर्ने हो भने हामी कस्तो लोकतन्त्रमा छौँ भन्ने प्रश्न छ। तर यही भनिरहँदाखेरि चाहिँ हामीले अहिले जति पनि देखिरहेका छौँ, जति हेरिरहेका छौँ, त्यसमा त हामीले छान्नुपर्ने अवस्था सिर्जना भयो नि त, होइन? जसको कारणले गर्दाखेरि हाम्रो सामाजिक एउटा चेतनामा चाहिँ यसले चाहिँ खलबल्याउने काम गर्यो, हाम्रा जुन जति पनि परम्पराहरू छ त्यसलाई खलबल्याउने काम गर्यो, होइन? हाम्रो एउटा चाहिँ यो समाजलाई चाहिँ अलिक भाँड्नतर्फ उद्वेलित भयो भन्नेहरू पनि छन्, होइन? तपाईँलाई चाहिँ के लाग्छ त, यो सरकारले लिएको एउटा नीति, होइन, सरकारले ल्याउन खोजेको एउटा ऐन र हामीले गरिरहेको व्यवहार के ठिक छ त उसो भए?
भाँडिएको छैन, कहाँ भाँडिएको छ? तपाईँले कसैलाई मार्छु भन्नुभयो होइन, विश्वास गर्छ कसैले? टेलिभिजनमा सो चलाउने व्यक्तिले म तिमीलाई मारिदिन्छु भन्यो भने तपाईँको अभिव्यक्ति हो नि, तपाईँभित्र निराशा छ होइन, तपाईँले अभिव्यक्ति गर्नुभयो। कोही व्यक्तिले बोलिराखेको कुरा, सेयर गरिराखेको कुरा, कमेन्ट गरिराखेको कुरा, आफ्नो आवाज दिइराखेको कुरामा चाहिँ इमिडिएट रिस्क हेर्नुपर्छ। यो चाहिँ फ्रिडम अफ एक्सप्रेसनको र यस्ता प्लेटफर्महरूमा आउने अभिव्यक्तिहरूको डेमोक्रेटिक प्रिन्सिपल हो। नेपाल त थुप्रै इन्टरनेसनल ट्रिटीको पक्ष राष्ट्र छ नि, होइन?
भनेको मार्छु भन्ने नि पाइयो।
मार्छु भन्ने क्षमता हेर्नु पर्यो नि त, होइन? तपाईँले मार्छु भनिसकेपछि तपाईँसँग त्यो क्षमता छ, तपाईँ किन बोल्दै हुनुहुन्छ? हिजो अस्ति इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टलाई यही ढङ्गले दुरुपयोग गरियो नि त, होइन? एउटा कर्मचारीले भन्यो फलानु मान्छेको अभिव्यक्ति ठिक छैन, यस्ता मान्छे त बाँच्नै हुँदैन, मारिदिनुपर्छ भनेपछि फटाफट थुनिदिने। अब उसले मार्ने क्षमता उसँग छ कि छैन भन्ने विषयलाई हेर्ने हो। हो डेफिनेटली अब हामीले जाति, धर्म, भाषा, संस्कृति, होइन, भूगोल, मान्छेको पहिचान, तपाईँको आफ्नो शरीरको बनोट, तपाईँले लाउने लुगा, होइन, जेन्डर, मान्छेको विभिन्न पहिचानसँग जोडिएका इस्युमा सेन्सिटिभिटी चाहिन्छ। त्यो सेन्सिटिभिटीका लागि राज्यले कति खर्च गरिरहेछ त? आज हेर्नुहोस् न, एकदम फौजदारी कसुर लागेको सहकारी को सन्दर्भमा चाहिँ नि कति महिनादेखि फरार व्यक्तिहरूलाई यहाँ ल्याउन सकेका छैन। अब तपाईँको अभिव्यक्तिको मिजर कसरी गर्छ राज्यले? तपाईँ बोल्नुभयो, कोही नागरिक बोल्यो कि राज्यको यो चाहिँ पक्ष मलाई ठिक लागेन, कुनै कर्मचारीले गरिराखेको यो काम मलाई ठिक लागेन, यहाँनिर भ्रष्टाचार छ, यो चाहिँ दैनिक सर्भिस डेलिभरी राम्रो छैन भनेको व्यक्तिलाई तपाईँ विश्वको कहाँको भूगोलबाट थुनेर ल्याएर जेलमा हाल्नुहुन्छ र तपाईँ के मेसेज दिन चाहनुहुन्छ? त्यसैले यस रेगुलेसन चाहिन्छ, त्यसका लागि त्यो रेगुलेसन आवश्यक हुन्छ। हामी आइसिसिपिआरको पक्ष राष्ट्र हो। आइसिसिपिआर भनेको सरल भाषामा चाहिँ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, त्यसको आर्टिकल 19, नेपालको संविधानको पनि आर्टिकल 19 सञ्चारको हक भन्ने छ। त्यो धेरैजसो जर्नलिस्टहरूका लागि देखिए पनि जर्नलिजम त माध्यम मात्रै हो नि त, अरू व्यक्तिको अभिव्यक्तिको संरक्षणका लागि जर्नलिजमको एक्सर्साइज हुने हो। यो विधेयकले सबैभन्दा बढी प्रहार चाहिँ जर्नलिजमलाई गर्छ, एउटा पाटो। अर्को जुन आइसिसिपिआरको आर्टिकल 19 जुन छ त्यसले के भन्छ भने हामी त्यसको पक्ष राष्ट्र हो नि त, हामीले ऱ्याटिफाई गरेका छौँ, नेपाल राज्यको रूपमा त्यसलाई ऱ्याटिफाई गरिएको हुनाले कुनै अभिव्यक्तिमाथि बन्देज लगाउन सकिन्छ, तर त्यसका कन्डिसनहरू हुन्छन्। त्यो बन्देज आवश्यक छ भनेर चेक गर्ने हो, लिगल छ कि छैन त्यो पनि हेर्ने हो।
अब एउटा कुरा सञ्चारको हक र अन्तर्राष्ट्रिय कानुनलाई पनि यसले बरखिलाफ गर्न खोजिरहेको कुरा यहाँले भन्नुभयो। अर्को कुरा चाहिँ जति पनि यो ठाउँबाट नआए सञ्चार माध्यमबाट पनि आउन सक्थ्यो, तर कतिपय ठाउँमा चाहिँ त्यहाँ पनि एउटा चाहिँ स्वतन्त्र रूपमा लेख्ने र देखाउनेलाई पनि अलिकति समस्या छ नि त। एउटा चाहिँ व्यक्तिलाई पनि त्यो समस्या छ, उसले त्यहाँ नभए यहाँ छ भन्ने ठाउँ पनि अब बन्द गर्न खोजिरहेछ होइन। एउटा त्यो सञ्चार सम्बद्ध व्यक्तिले आफ्नो प्लेटफर्ममा भन्दा यो सोसियल प्लेटफर्ममा चाहिँ उसले देखाउन लागि पनि अब दुईचोटि तिनचोटि चाहिँ सोच्नुपर्ने भयो। त्यहाँ त पाएन पाएन, किन कुनै कारण बन्देज लगाइएको छ, अब यताबाट गरौँ भन्दा पनि उसलाई त्यो सोच्नुपर्ने बाध्यता आइलाग्यो।
यो टर्मिनोलोजीको डेफिनेसनहरू गलत छ यो विधेयकमा, होइन? सामाजिक सञ्जाल भनेको छ, एआई टुललाई पनि यहीँ राखिरहेको छ। एआई सामाजिक सञ्जालै होइन नि त, होइन? अनि त्यसपछि म अस्ति हिजो छोडी अस्तिको दिन चाहिँ लगभग 200 भन्दा बढी यो ल पढ्ने विद्यार्थीहरूको बिचमा डिजिटल डिसइन्फर्मेसन काउन्टर गर्ने तर मानव अधिकारलाई, प्रेस फ्रिडमलाई एफेक्ट नगरी भनेर एउटा वर्कसप गर्दै थिएँ। मभन्दा अगाडि केही सञ्चारकर्मी र यो प्रहरीको साइबर ब्युरोको प्रमुख त्यहाँको अधिकारी पनि हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू युवाहरू हुनुहुन्छ, अब यस्तो कानुनहरू पनि आइराखेको छ, तपाईँहरू सोचेर लेख्नुहोस् अनि बरु नलेख्नुहोस्, चुप लाग्नुहोस्। मैले वर्कसप स्टार्ट गर्दा उहाँकै भनाइ कथनबाट सुरु गरेँ, लेख्नुहोस्, बोल्नुहोस्, डेमोक्रेसीमा लेख्ने हो, बोल्ने हो, तर सचेत, मैले लेखिराखेको कुराले कसैलाई हिंसा गर्दैछ, दुईचोटि सोच्नुहोस्, होइन?
नलेख भन्ने होइन, लेख्नुहोस्।
यो कतिको सेन्सिटिभ हो, यसले हाम्रो देशको टेरिटोरीलाई प्रश्न उठाउँदैछ कि, कसैको चाहिँ नि क्षमतालाई प्रश्न उठाउँदैछ कि, अपाङ्गता भएका व्यक्तिहरूलाई प्रहार गर्दैछ कि, जेन्डरको पर्सपेक्टिभबाट त्यसले हिंसा गरिरहेको छ कि, कुनै भूगोलमाथि हामीले प्रश्न उठाइरहेका छौँ कि, होइन? त्यो आफ्नै लागि घातक हुनसक्छ कि भन्ने कुराहरू त सोच्ने हो। यो त हामीले शिक्षा दिँदै जाने हो, सिकाउँदै जाने हो, तर सिकाउने कसले? सरकारले होइन नि त। सरकारले लगानी गर्ने हो, राज्यले लगानी गर्ने हो, युनिभर्सिटीहरूले सिकाउने हो, स्कुलहरूले सिकाउने हो, त्यसको ओरिएन्टेसनहरू दिने हो, होइन? यसको अर्थ उनीहरूले नागरिकले लेख्ने सबै कुराहरूले भाँडभैलो मचाउँछ भन्ने होइन नि त। त्यसैले समग्रमै यसको ओरिएन्टेसन चाहिँ गलत छ।
अब सामाजिक सञ्जालमा आएका यस्ता पक्षलाई चाहिँ निरुत्साहित पार्नको लागि सरकार एक ढङ्गबाट अगाडि बढेको छ। जुन नेतृत्वमा पुग्नेहरूले सामाजिक सञ्जालमा लेखिए भन्दा बढी नै बोल्ने प्रवृत्ति पनि छ नि त होइन? त्यतापट्टि चाहिँ उनीहरूको ध्यान चाहिँ किन जान सकिरहेको छैन त?
डेफिनेटली उहाँहरूले बोलिरहेका हुन्छ नि, जातीय हिंसा, धार्मिक हिंसा, यो भड्किलो चाहिँ आवाजहरू, एकअर्कालाई गाली गर्ने, होइन?
मलाई यति चाहिँ भोट दिनुहोस्, म तपाईँहरूको राज्य बनाइदिन्छु भनेर बोल्ने नेताहरू पनि छन् नि त।
अब निर्वाचनको बेला अनि क्राइसिसको बेला कोभिड-19 पछि हामीले देख्यौँ नि त, होइन? नेताहरूको बोलीहरू हेऱ्यो भने ठिक छ, अब नेताहरूले बोल्ने पाटोको कार्यान्वयन कुन पक्षबाट हुन्छ हुँदैन भन्ने आफ्नो ठाउँमा छ। यो कस्तो भने सरकारमा जाने दलहरू के सोध्छ भने हाम्रो जस्तो ह्याङ पार्लियामेन्ट, फ्रजाइल डेमोक्रेसी, जहाँ चाहिँ कुनै एउटा दलको प्रत्यक्ष के अरे बहुमत पनि छैन, म सरकारबाट बाहिर पनि आउँछु र भोलि मैले पनि सरकारका गलत काममाथि निगरानी राख्नुपर्छ, विरोध गर्नुपर्छ, आवाज दिनुपर्छ। आजको युगमा सबका घर घर त जान सकिँदैन, यी सामाजिक सञ्जालहरूलाई प्रयोग गर्नुपर्छ भन्ने उसले बिर्सिरहेको हुन्छ क्या। सत्तामा बस्ने मान्छे सडकमा आउँछु भन्ने कुरा बिर्स्या कारणले पनि आफूमाथि आइराखेको हैन प्रश्नहरू न्यूनीकरण गर्नका लागि पनि यो मोटिभेट हुन सक्छ। यसमा चाहिँ सबै दलहरू मिले जस्तो देखिन्छ है। मेजर जो 8-10 वर्ष यता सरकारमा निरन्तर छन् नि, उनीहरूले सारभूत रूपमा कुनै त्यस्तो आफ्नो पब्लिक फेस सेभिङ गर्नको लागि चाहिँ हाम्रो असहमति छ है यसमा भनेर केही नेताहरूको आएको देखिया छ अहिले। तर त्यो पब्लिक सेभ, पब्लिकको चाहिँ नि जुन एउटा सेन्टिमेन्टलाई क्याच गर्नका लागि मात्र त्यता गएको देखिन्छ। सारभूत रूपमा दलहरू, राजनैतिक दलहरू खास गरी जसले कोलिसन बनाइराखेका छन्, उनीहरूले नेपालको कन्स्टिट्युसनल प्रोभिजनहरू नै बिर्सिरहेछ। नेपालको फन्डामेन्टल राइट्स प्रोभिजन्सले चाहिँ अभिव्यक्तिलाई संरक्षण गरेको छ, होइन? अभिव्यक्तिका माध्यमहरूलाई पनि संरक्षण गरेको छ। हो, रेगुलेट गर्नुपर्ने पाटाहरू कहाँ छन् भन्दा कसैले ट्याक्स छली गरिरहेछ, उद्योग हो, उद्योग धन्दा हो जसले चाहिँ एकदम बेनिफिट लिइरहेको छ विज्ञापनको मार्केट मार्फत, अथवा चाहिँ उपभोक्ताहरूलाई खास गरी यो प्रयोगकर्ताहरू मार्फत चाहिँ उसले कमाइरहेको छ भने त्यस्तो अवस्थामा ऊ एउटा रेगुलेसनको पाटोमा आउनुपर्छ। जुन त नेपालमा धेरैजसो सोसल मिडिया प्लेटफर्म कम्पनीहरू त एक किसिमले नेपालको कानुनभित्र बसेर ट्याक्सको प्रोसेसमा आइसकेको घटनाहरू छन् नि त। तर हामीले सबलाई आइजा दर्ता गर भन्दै जाँदा चाहिँ हाम्रो चाहिँ डेमोक्रेसीप्रतिको निष्ठामा भोलि इन्टरनेसनल कम्युनिटीले प्रश्न किन नउठाउने, नेपालभित्रै पनि डेमोक्रेसीको चाहिँ नि फन्डामेन्टल्सभित्र चाहिँ बहस किन नहुने? यो एक्टले, यो विधेयकले र सरकारको यो रवैयाले के देखाउँछ भने भोलि डेमोक्रेटिक अर्गानहरूलाई कमजोर बनाउँछ। अघि मैले तपाईँलाई भन्न खोजेको, तपाईँले बिचमा इन्टरप्ट गर्नुभयो, नागरिक संस्थाहरू कमजोर भएका छन्। मैले नागरिक संस्था भन्नाले चाहिँ जस्तो पत्रकार महासङ्घ कमजोर भएको छ, उसले चाहिँ आफ्नो फेस सेभिङका लागि मात्रै स्टेटमेन्ट निकाल्छ। पत्रकार महासङ्घ अथवा चाहिँ रेगुलेटरी बडी, प्रेस काउन्सिलको त कुरै नगर्नुहोस्, होइन? यो संस्थाहरू यति विक भएर गएको छ र नागरिक संस्थाहरू पनि कति विक भएका छन् भने सरकार पब्लिकको सेन्टिमेन्ट हेरेर बल्ल बोल्न थाल्ने।
भनेको पक्षधरता त्यहाँ प्रस्तुत छ।
एक्ज्याक्ट पक्षधरता किन देखियो भने सरकार बढी चाहिँ यसमा हिम्मत आएको सरकारलाई के हो भने ए पत्रकार त मेरा हुन् नि, महासङ्घ मेरो कब्जामा छ, हाम्रो दलबाट गएको छ, हाम्रो भातृ संस्थाका मान्छे त्यहाँ नेतृत्वमा पुगेका छन्, बहस गर्ने यिनीहरूले हो, इन्डिपेन्डेन्ट एक्सपर्ट र साना भनिएका रिसोर्स कम भएका नागरिक संस्थाहरूको बोली कहाँ बिक्छ र, यिनीहरूलाई हामी ठिक पार्छौँ भन्ने किसिमको मेसेज दिएको छ। त्यसैले नागरिक संस्थाको रूपमा मिडियाको प्रोटेक्सनमा आउने लिडरहरू जो छन्, मिडियाको चाहिँ नि राइट्स एडभोकेट्स जसले आफूलाई दाबी गर्छ, उनीहरूले राजनीतिक संलग्नता घटाउनुपर्छ। त्यो नघटाउन्जेलसम्म आज यो सरकारले गर्यो, अब एकदम व्यापक विरोध होला, केही अमेन्डमेन्ट गरे जस्तो र समय लिएर संसदले पास नगर्ला पनि, let's hope that, किनकि संसद त डाइभर्स छ नि, त्यो आशा गरौँ। तर भोलिको दिनमा पनि के हुन्छ भन्दा भोलि नागरिक संस्थाहरू विक भइदिँदा नागरिक संस्थाहरूले मिडिया राइट्सको प्रोटेक्सन, ह्युमन राइट्सको प्रोटेक्सनमा चाहिँ सारभूत रूपमा फन्डामेन्टल राइट्सहरूमाथि ध्यान नदिँदा, हाम्रो इन्टरनेसनल कमिटमेन्टको एनालाइसिस नगरिदिँदा भोलि अर्को सरकारले पनि एटेम्प्ट चाहिँ गरिरहन्छ। यो कुरामा ध्यान दिनुपर्छ।
अब यो तीनवटा पक्ष भनौँ न, एउटा चाहिँ सरकार पक्ष, एउटा विपक्षी र अघि भने जस्तो यहाँले नागरिक संस्था, होइन? अब यो नागरिक संस्थामा पनि को रहने भन्ने कुरा आउला, होइन? यहाँ चाहिँ के देखियो भने सरकारमा हुनेको विरोध गर्ने भनेको प्रतिपक्षले मात्रै हो। त्यो प्रतिपक्षी पनि कुनै बेला फेरि सरकारमा जान्छ अनि त्यसको प्रतिपक्षी चाहिँ त्यही सरकारमा जाने नै हुन्छ। अब यहाँ चाहिँ हामी हौँ, घुमिफिरी हामी नै सत्ता पक्ष र प्रतिपक्षी हुन्छौँ। यो अर्को प्रतिपक्षी चाहिँ काम छैन, तिमीहरू आउनै हुँदैन भन्ने मनसायले यो खालको विधेयक ल्याउन खोजिएको हो।
त्यो पनि देखिन्छ नि। अहिले हामीले देख्यौँ नि त, गत निर्वाचनमा चाहिँ यो ट्रेडिसनल पार्टीहरूभन्दा बाहेकका दलहरू पनि आए, स्वतन्त्र मान्छेहरू पनि आए र उनीहरूले म्याक्सिमम् चाहिँ सोसल मिडिया साइट्सको प्रयोग गरे, होइन?
हो,
मण्डलामा कम गए, रत्न पार्कमा कम गए, गल्लीहरू सडकमा कम हिँडे, उनीहरूले चाहिँ ह्यासट्याग मुभमेन्टहरू चलाए, होइन?
जुलुस कम गरे।
यो भोट नदिउँ अरूलाई, होइन, नो not again भन्ने अभियान आयो। त्यसपछि लिएर अब यो ट्रेडिसनल पार्टीहरूले लास्ट राजतन्त्रकै अन्त्य भएको 17-18 वर्षको अवधिमा चाहिँ के गर्यौ त तिमीहरूले भन्ने एउटा प्रश्न उठाइसकेपछि एक किसिमको पब्लिक सेन्टिमेन्ट देश विदेशबाट अन्त्य गइसकेपछि अबको आउने इलेक्सन्स टार्गेट पनि हुनसक्छ, यसमा एनालाइसिसहरू गर्नु जरुरी छ। तर फन्डामेन्टल्ली यो विधेयक चाहिँ कहाँ चुकेको छ भने परिभाषामै चुकेको छ। एकदमै वाहियत किसिमका क्लजहरू छन्। यसलाई एमेन्डमेन्ट मात्र गर्ने होइन, हामीले त हाम्रो स्टेटमेन्ट दिइसकेका छौँ। म त ग्लोबल मिडिया राइट्स एडभोकेसी ग्रुपहरूसँग पनि काम गर्छु। हामीले सबैतिर कम्युनिकेट गरेका छौँ भने यो रिराइट गर्ने अथवा रिभाइज गर्ने भने यसलाई जिरोबाट स्टार्ट गर्ने हो। र यसमा चाहिँ फौजदारी कसुर र फ्रिडम अफ एक्सप्रेसनका कन्टेन्टहरू र जर्नलिजमतिर, न्युज रुमतिर मोटिभेट हुने कन्टेन्टहरूलाई पुरै हटाइदिनुपर्छ यहाँबाट। जर्नलिजमको कन्टेन्टको मोनिटरिङ एउटा सोसल मिडिया बिलको नामबाट चाहिँ अनि पत्रकारिता जस्तो इन्डिपेन्डेन्ट एक्सर्साइज हुने समाचार कक्षको कन्टेन्टलाई कन्ट्रोल गर्नतर्फ यो मोटिभेट भयो भने भोलि राज्यका निकाय सरकारका मान्छेहरूले के गर्छन्? तपाईँ हाम्रो इन्डिपेन्डेन्ट जर्नलिजम कहाँ पुग्छ? सबभन्दा ठुलो खतरा यसलाई र सबभन्दा बढी शिकार हुने यो विधेयक पास भएको खण्डमा चाहिँ जर्नलिस्टहरू हो,
भनेको सञ्चार माध्यम पनि यसमा चाहिँ आउन सक्छन्, पत्रकार।
मेजर रूपमा आउँछ। तपाईँले इन्भेस्टिगेट गर्नुहुन्छ नि त, भोलि नागरिकहरू त थोरै एकचोटि धम्की दिइदिँदा डराइहाल्छन् होइन, मिडियाले त निरन्तर खोजी गरिरहने हो। त्यस्तो अवस्थामा चाहिँ मिडियालाई प्रहार हुन्छ।
तपाईँले अघि भनेको जुन एउटा अहिलेको यो आधुनिक समाज जेनजी पनि भन्छन् होइन, अलिकति यो अलिकति छिटो छिटो नतिजा खोज्ने यो अहिलेको परिवेश छ, त्यो खालको जमात पनि बढिरहेको छ। अघि यहाँले भनेको ह्यासट्याग, यो अभियान र सामाजिक सञ्जाललाई नै प्रयोग गरेर त्यो खालको नतिजा ल्याउनको लागि पनि सफल भए र त्यही अनुरूप अहिले संसदमा पनि त्यो उपस्थिति छ र केही स्थानीय तहमा पनि त्यसले काम गरिरहेको छ होइन। यही डर नै हो त मुख्य कारण। अब राम्रो गर्ने कि यसरी चाहिँ घाँटी निमट्ने भन्ने प्रश्न त आयो नि। अब
One of the major reasons यो पनि हो, यो मात्रै होइन, एउटा कारण यो पनि हो। दलहरूले के बुझ्नुपर्छ भने सामाजिक सञ्जालहरूको रचनात्मक प्रयोग गर्नु पर्यो। इलेक्सनमा त हेर्नुहोस् न, मेटा आयो नेपालमा, इलेक्सन कमिसनसँगै सहकार्य गरेर गर्यो, उनीहरूका पनि आफ्ना बिजनेस इन्ट्रेस्ट हुन्छन्, नहुने होइन, तर सारभूत रूपमा यिनीहरूले डेमोक्रेटिक मुभमेन्टलाई, डेमोक्रेटिक डिस्कसन्सलाई होइन कसरी कन्ट्रिब्युट गरिरहेका छन् भन्ने कुरालाई चाहिँ कुनै पनि फोर्सले, पोलिटिकल पार्टी अथवा चाहिँ सरकारमा बस्नेहरूले नजरअन्दाज गर्न मिल्दैन। र डेफिनेटली हामीले सामाजिक सञ्जालहरूको रचनात्मक प्रयोगमा इन्गेज भयौँ भने राजनीतिक दलहरूलाई पनि त अवसर छ नि त आफ्ना कुरा पब्लिकलाई भन्ने होइन, क्ल्यारिफाई गर्ने, यो होइन त्यो भन्ने। अब दाबी मात्रै गरिराख्ने, सब्सटेन्स पेस नगर्ने, प्रमाणै नदिने, फलानुले लेखा गलत हो मात्रै भनिराख्ने हो भने त गाह्रो छ। डेफिनेटली अब हिंसासँग जोडिएको, न्युडिटीसँग जोडिएको, अश्लीलतासँग जोडिएका कुराहरूमा चाहिँ एक किसिमको वाइडर जनचेतना चाहिन्छ, त्यसलाई रेगुलेट गरिनुपर्छ। तर हामीले लाइक गर्यो अरे, तपाईँ जेन्जीको कुरा गर्दैन, अहिलेका युवाहरू लाइक गर्लान्। लाइक भनेको एक्सिडेन्टली पनि हुन्छ नि त, तपाईँ जानी जानी गर्नुहुन्छ र तपाईँको सामाजिक सञ्जालमा कति मान्छे जोडिएका छन्, अभिव्यक्तिका यति चाहिँ मान्छे, कलाकारहरू जोडिएको छ, आर्टिस्टहरू छ त्यहाँ होइन, सेलिब्रिटीहरू छ, पोलिटिसियनहरू छ, विश्वमास छ क्या त्यहाँ, विश्वका वर्ल्ड लिडरहरू छन्, सबै जोडिएको छ नि त एउटा सामाजिक सञ्जाल चलाउने प्रयोगकर्ताको आफ्नो नेटवर्कमा त। त्यहाँ उसले एक्सिडेन्टली लाइक गर्ला, अनि एक्सिडेन्टली लाइक गरेको कुरा तिमीले जानी जानी लाइक गरेको भनिदिन्छ सरकारले त। उसलाई जे डेफिनेसन दिनु पर्यो त्यो स्वेच्छाचारी तरिकाबाट यो विधेयकको डेफिनेसन दिने र क्लजहरूको इन्टरप्रिटेसन गरेर आफूलाई इच्छा लागेको बेला चाहिँ जुनसुकै पनि आलोचनात्मक आवाजलाई बन्देज लगाउनेतर्फ यो विधेयक केन्द्रित भएको हुनाले चाहिँ यो विधेयक चाहिँ म एउटा मिडियाको पृष्ठभूमि, मिडिया फ्रिडमको पृष्ठभूमि, नागरिक संस्थाको नेतृत्वमा बसिरहेको हुनाले चाहिँ यसलाई पुरै खारेज गर्नुपर्छ र एकदमै वाइडर कन्सल्टेसन मिडिया इन्डस्ट्रीसँग, प्लेटफर्म सञ्चालकसँग, त्यसपछि नागरिक संस्थाहरूसँग, जुडिसियरीसँग भनौँ न, अब जुडिसियरी पृष्ठभूमि भएका व्यक्तिहरू जो नागरिक बहसमा आउन चाहन्छन् र हाम्रो कमिटमेन्ट पनि हेरेर यसलाई रिराइट गर्नुपर्छ।
यो चाहिँ अहिले यो चाहिँ हचुवामा आयो उसो भए।
डेफिनेटली यो त तपाईँहरूलाई देखाइदिन्छु, हामी माथि विरोध गर्ने, सरकारको विरोध गर्ने, हामी त डेमोक्रेटिक गभर्मेन्ट पो हो त। त्यसैले यसले के देखायो भने, यो धेरै बहसहरूमा छु म बाहिर पनि, यसले के देखायो भने कुनै पनि नागरिक आवाज दबाउनको लागि सिस्टम मात्रै निरङ्कुश भएर पुग्दैन, डेमोक्रेटिक सिस्टमभित्र पनि निरङ्कुशता अथवा चाहिँ नि अथोरिटेरियन थट भएका शासकहरू हुन्छन् भन्ने प्रमाण हो यो। यो अहिलेको सरकार मात्र होइन कि यस अगाडिका सरकारबाटै स्टार्ट भएर 8-10 वर्षको अवधिमा जति बहसहरू हुँदा पनि संसदमा हुने मान्छेहरूले पनि, समितिमा बस्ने मान्छेहरूले पनि एउटा हाम्रो कमिटमेन्टलाई रिफ्लेक्ट गर्न नसक्नु यो सरकारको मात्र होइन, यो चाहिँ संसदको पनि कमजोरी हो। यो लेभलसम्म आउनु भनेको
यो अहिले हामी कुराकानी गरिरहँदाखेरि नि सामाजिक सञ्जालमा खराब र अलिकति आलोचना होइन, त्यसलाई तुलना गर्दाखेरि चाहिँ हामी कति प्रतिशतको त्यो लेखाजोखा पाउँछौँ? हामी खराबलाई चाहिँ त्यसलाई खराबलाई पनि हटाउन सक्ने ठाउँमा पुग्न सक्छौँ होला नि त उसो भए।
तपाईँले बोल्नेसँग, मसँग, मैले अभिव्यक्ति दिनेसँग तपाईँ सहमत नहुन सक्नुहुन्छ नि त।
तर डेमोक्रेसीमा त सहमत नगरिएका विचारको पनि डिफेन्ड गरिराख्ने हो नि त। त्यसैले खराब भन्ने चिज चाहिँ यो रिलेटिभ हो, अब्सोल्युट होइन। खराब हानि के गर्यो भने मापन गर्नु पर्यो नि त। कसैले लेखेको सञ्जालमा सेयर गरेको लाइक गरेका कारणले कतिवटा हानि भयो भनेर 10वटा 5वटा हानि मापन गर्न मिल्ने गरी, मिजर नगर्न मिल्ने गरी चाहिँ जानु हुँदैन।
ठ्याक्कै मैले सम्झेँ यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार जलाउँछु भन्नेसम्मको त्यहाँ लेखियो होइन।
त्यो आयो भने मात्रै हो हामीले खराब र ठिक भन्ने।
यदि अहिले यो ऐन लागू भए त कडा कानुन लाग्ने रहेछ होइन।
होइन, उहाँको अभिव्यक्ति हो त्यो। तर अब एउटा राज्यको निकाय, एउटा सरकारको प्रमुख हो उहाँ पनि होइन, संवेदनशील भएर मेरा अभिव्यक्तिले एउटा मास कतै त्यता गयो भन्ने कुरा ख्याल चाहिँ गर्नुपर्छ। तर उहाँले दिएको अभिव्यक्तिबाट सिंहदरबार जलाउन कतिजना अगाडि बढे, कुनै इन्भेस्टिगेटिङ अथोरिटीसँग प्रमाण छ भने चाहिँ देखाइदिनु चाहिँ दिनुपर्छ क्या।
त्यही कुरामा चाहिँ शेरबहादुर देउवा, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोल्दैमा के हुन्छ, बोल्न दिनुहोस् न, कहाँ हुन्छ र भन्ने कुरा नै आयो नि त।
एक्ज्याक्टली त्यही ठाउँमा जस्तो बालेन्द्रजीको ठाउँमा कुनै अन्डरग्राउन्ड पार्टीले अनि आतङ्ककारी समूहले, आपराधिक समूहले अथवा राजनीतिकै दल पनि छ, भूमिगत छ र उसँग हात हतियार छ, ठाउँ ठाउँमा आक्रमण गरिराखेको छ, अथवा हिजो द्वन्द्वकालको माओवादीले भने भए चाहिँ विधेयक मोटिभेट हुन सक्छ, किनकि खतरा हुन्छ नि त त्यहाँ मान्छेका अभिव्यक्तिलाई मिजर गर्न सक्नु पर्यो।
तर एउटा पदमा बसेको बहालमा रहेको व्यक्तिले त्यो अभिव्यक्ति दिनु भनेको त्यो आक्रोश हो, त्यहाँ काम नभएको जनाउदिनको लागि मात्रै हो।
एक्ज्याक्टली, तर उहाँको एउटा मोरल रेस्पोन्सिबिलिटी चाहिँ रहन्छ है।
हस्, हामीसँग समय सकिएको जानकारी आएको छ, अरू कुराकानी पनि थियो। यहाँको यो महत्त्वपूर्ण समय र सान्दर्भिक जानकारी यहाँले दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद नयनजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्चारविद एवं मिडिया एक्सन नेपालका कार्यकारी निर्देशक लक्ष्मण दत्त पन्त। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।